यो त फोटो खिच्नु।
अनबक्सिङ।
यस,
लासो फ्याफुल्ला उङा माया गलान।
तान्गा।
बुहारी र मेरो अफिस फेरि सुरु भइसकेको छ।
बुझ्यो तपाईँले?
माछाको टाउको
ए त्यो त तपाईँले मलाई चाहिँ
ओ केएफसी।
ए बोइल बनाएको तपाईँले माछाको टाउको?
होइन, उसिनेको।
हजुर पापा भनिदिनु त।
के भयो?
आमा पानी काम गर्नु न,
के भन्नु?
भनिदिनु त। तपाईँले बहुत मलाई सिकाउँछ त कसरी भन्नुपर्छ भनेर भनिदिनु। यहाँ भन्नु न, म पक्रिदिन्छु लु। हेलो गाइस नमस्ते कस्तो भन्नुपर्छ?
त्यो फोन चाहिँ राख्नु।
हेलो गाइस, नमस्ते सबैलाई, मेरो तर्फबाट तपाईहरुलाई नमस्कार छ। पासाङको युट्युब च्यानलमा आज म बोलिरहेको छु। अन्त यहाँ चाहिँ मेरो फ्यामिली हो। ए यो माछाको
खै फ्यामिली पनि यहाँ आउनु न।
ऊ चाहिँ
हेलो गाइस, सबैजनालाई नमस्ते।
यो माछा केलाउन लगाएको अलिकति उता अब बुहारीलाई
अनि
आज
बुहारी त गायब भएछ।
माछाको टाउको बनाउन आँटेको। आज चाहिँ यो चाहिँ पासाङको आपाको पसन्द हो, यो माछाको टाउको चाहिँ।
हामी त खाने होइन।
सबै लागिरहेको छ यहाँ उता भाउजूलाई
सो गाइस सबैजना मलाई सिकाउँछ।
सबै लागिरहेको छ।
अनि गाइस जब म भ्लग गर्छ नि त ए यसले यो बोल्यो त्यो बोल्यो भन्छ कि, तर जब आफूहरूलाई बोल्नु दिन्छ
अब यिनीहरू सबैलाई देखाउनु पर्छ,
इन्ट्रोडक्सन चाहिँ बढिया हुनुपर्छ। इन्ट्रोडक्सन अब आजको इन्ट्रोडक्सन हाम्रो भाउजूले तामाङ भाषामा दिन्छ ल, होइन?
ल
मतलब यस्तो टाइपले हुन्छ नि।
तपाईँले नेपालीमा भन्नु, म भनिदिन्छु।
मेरो नाम माया तामाङ र म आज भाइको च्यानलमा बोल्दैछु। जस्तै मात्रै हेलो एभ्रिवान लसो फेफुलो जस्तो हुन्छ नि। अब हेलो एभ्रिवान लसो फेफुलो, त्यसले लसो फेफुलो, मेरो नाम माया तामाङ र म चाहिँ आज उयो के अरे
त्यो त भन्नु जान्ने
भयो सबै भिडियो।
भाइको च्यानलमा बोल्दैछु। लिनुहोस् ल गाइस, let's start.
नसमाउने।
होइन तपाईँ नसमाउने कि म समाउने? तपाईँ बोल्दै ल स्टार्ट।
फर्स्टमा
आमा लु अब पानी स्टार्ट गर्यो ल फर्स्टमा ल।
ल ल
लासो गालामिन लसो फ्याफुल्ला गालामिन माया गलान ए माया तामाङ। अनि त्यस पछाडि
म चाहिँ आज भाइको च्यानलमा बोल्दैछु। ल स्टार्ट फर्स्ट बाट 1 2 3 स्टार्ट।
लासो फ्याफुल्ला उङा माया गलान। अनि nga तिनी पासाङाला युट्युब री ताम्पाङ गेलाइ लगेन मुला भयो भाइ।
ल है गाइस, अब आस्ते आस्ते सबैजनालाई म इन्ट्रोडक्सन सिकाउँदै जान्छु, because सिक्दै गयो भने चाहिँ एकदम कन्फिडेन्स हुन्छ होइन। सो यसरी नै अब जस्तो हाम्रो पापाहरू पनि अब कहाँ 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 गइबसेको हुन्छ, अब सबैसँग त फोन छ आजको दिनमा होइन। सो मतलब कति कुराहरू अब जहिले भन्नुहुन्छ नि, अब उहाँहरू कहाँ हुनुहुन्छ त्यहाँहरू कहाँ हुनुहुन्छ भन्ने बित्तिकै लु भिडियो पठाउनु त भनेर बास ट्याक्क पठायो, मैले हालिदिने होइन। सो त्यस्तोले चाहिँ मलाई चाहिँ इच्छा छ अब अहिले अब सबैजना हामीहरू फ्यामिली छौँ, अब हुन्छ नि फ्यामिली आउँछ, अब यत्रो ठुलो फ्यामिली छ अझै ठुलो हुँदै जान्छौँ होइन। सो त्योपछि चाहिँ अब मजा हुन्छ जस्तो लाग्यो कि त्यस्तो चिजहरू पनि ल राम्रो हुन्छ।
राम्रो हुन्छ।
सो या अहिले पापालाई चाहिँ एकदम सन्दीप जोजो अनि पापालाई चाहिँ सी फुड एकदम मनपर्छ। सी फुड भन्दाखेरि पनि समुद्रको जे पनि चिज हुन्छ एकदम मनपर्छ।
यो उता ढाल्नु
सो आज पापाको चाहिँ फेभरेट चिज के हो पापा?
तार्गा
हो त?
होइन,
हजुर।
ताराका थोपो।
तार्गाको थोपो।
सो या गाइज, जस्तो कि तपाईँलाई थाहै छ हामीहरू त्यो बेसी फुडहरू चाहिँ हामीहरू देखाउनु उयो गर्दैन होइन। सो त्यही हो, आज चाहिँ पापाले बनाउनु हुँदैछ। पापाको फेभरेट हो यो चाहिँ, लाइक जहिले पनि पापा घर आउनुहुन्छ तब चाहिँ पापालाई माछाको टाउका चाहिँ खानु मन एकदम, कुनै मलाई चाहिँ थाहा छैन, तर म चाहिँ जिन्दगीमा पनि खाएको छुइनँ र म खाँदैन पनि, मलाई मन पर्दैन कतिवटा कुरा। सो या गाइज, यसरी नै आज अब लु म इन्ट्रो दिइहाल्छु र तपाईँहरूलाई कस कसको इन्ट्रो मन पर्यो ल आउनु आमा, आमालाई त हिजो सिकेको होइन, ल आउनुहोस् आउनुहोस्।
र तपाईँहरूले यति मतलब भन्नुभयो कि हिजोको भ्लग चाहिँ लाइक मतलब बहुत एन्टरटेनिङ भयो अनि तपाईँहरूको आमाहरूको अफिस पनि एकदम धेरै मन पर्यो भन्नुभयो कि खुसी लाग्यो। हामीहरू आफ्नो कन्टेन्टलाई अझै राम्रो बनाउनु अनि तपाईँहरूलाई एन्टरटेन गर्नुको लागि हामीहरू हर रोज कुछ नयाँ कुछ नयाँ गर्नुको लागि ट्राई गर्दै गर्छौँ होइन। अनि त्यही चिज चाहिँ तपाईँहरूले मन पराउनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले अहिलेसम्म हामीलाई यति धेरै माया गर्नुभएको छ, त्यसको लागि thank you so much. अनि अझै एउटा कुरा छ, त्यो बादमा भन्छु। ल तपाईँलाई के सिकाउनु भयो हिजो, ल भन्नु।
फेरि बिर्सिहालेँ।
नमस्ते तपाईँहरू सबैजनालाई आजको भिडियोमा स्वागत छ। ल स्टार्ट।
नमस्ते सबैजनालाई, तपाईँहरूलाई आजको भिडियोमा स्वागत छ।
अब के हुन्छ कस्तो हुन्छ
कसो के हुन्छ कसो हुन्छ तपाईँहरू हेर्दै गर्नुहोस्। यहाँ हाम्रो यहाँ किचन के अब अफिस बुहारी र मेरो अफिस फेरि सुरु भइसकेको छ।
लास्टसम्म।
अहिले चाहिँ अब बेलुकाको, बिहानको चाहिँ अब देखाउनु मिलेन, अब बिहान बेलुकाको चाहिँ अब के के बनाउँछ त्यो हेर्दै गर्नुहोस् तपाईँहरू राम्ररी। नमस्ते।
अनि यसो यहाँ सुन्नुहोस् न, अनि धेरैजनाले भन्नुभएको छ कि आजभोलि यता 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 आजभोलि आमा एकदम निकै यता यता क्यामेराको सामने आउनु न, निकै बोल्नु भएको छ भन्दाखेरि भन्नुहुन्छ होइन त, लाइक मतलब कस्तो लाग्छ तपाईँलाई?
ल
अब आजकल चाहिँ तपाईँ क्यामेरा गोटु भइसक्यो, के जस्तो लाग्दैन?
पहिला त अब अप्ठ्यारो लाग्थ्यो नि त, अहिले चाहिँ अब अलिक बानी भएछ आस्ते आस्ते, त्यही कारण अलिक बोल्दैछु म।
पहिला म लाठी थियो,
लाठी कहाँ लाठी थियो, बोल्नुलाई अप्ठ्यारो लाग्थ्यो नि त, अब के भनौँ के भनौँ हुन्थ्यो नि त।
अहिले चाहिँ बकी फुट्दैछ मेरो। यो अफिसमा आज एउटा मेम्बर पनि नयाँ एड भएको छु म पनि।
नयाँ एड भएको छ,
होइन, पहिला पहिलाको हाम्रो अफिसको हेड चाहिँ पापा नै हुन्थ्यो, सबसे टेस्टी बनाएर होइन।
हेड
सो जे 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 कुछ भी म अहिले बनाउनु जान्छु त्यो हाम्रो पापाले नै हो। किन भन्दाखेरि पहिला पापा खाना बनाउने थियो होइन, कर्ची हलाउनेवाला मात्रै थियो, सब कुछ रेडी गरिदिनु पर्थ्यो पापालाई हुन्छ नि। अब उयो के भन्छ प्याज खोर्सानी सब कुछ रेडी मात्रै गर्थ्यो अनि पापाले बास कराईमा आएर छ्याइ हाल्ने मात्रै। सो एउटा कमेन्ट्स मलाई लाइक मतलब फेसबुक मेरो इन्स्टाग्रामतिर आइरहेको थियो, हाम्रो भाउजूले लगाएको जो टी सर्ट छ नि त्यो पनि एकदम भाइरल भइसक्यो एकदम।
कुन होला?
जो पनि त्यो यस्तो त्यो फ्रकवाला लाउँछ नि, सबजनाले सोधिरहेको भाउजूले कहाँबाट किनेको त्यो टी सर्ट, कहाँबाट, एकदम मन परेको अरे। हो भाउजू, ल तपाईँले लुगा लाउने तक पनि अब मान्छेहरूले मन पराउन थालिसक्यो, के भन्न चाहनुहुन्छ त्यसको लागि?
त्यो लुगाहरू त आमाले किनिदिनु भएको हो, त्यही भएर मलाई त थाहा छैन,
धन्यवाद छ।
यो चाहिँ सही हो।
त्यही भएर आमालाई सोध्नु।
आमा अनि जोजोले है, आमा अनि जोजोले ल्याइदिनुहुन्छ, त्यही भएर भाउजूलाई थाहा छैन होइन।
हजुर।
हजुर
तामाङ भाषामा बोल्नु
हजुर हजुर
हजुर
ल ल पापा तामाङ भाषामा बोल्नुहोस्, पापाले जान्छ त।
के भन्छ म भुलिसकेँ।
आदुवालाई के भन्नुहुन्छ?
खायो।
के भन्नुहुन्छ?
के अरे
जिन्जर अरे, जिन्जर त इङ्ग्लिसमा भयो,
जिन्जी भन्दैछ सर, के भनेको त जिन्जी भनेको त
जिन्जर भनेको चाहिँ इङ्ग्लिसमा भयो।
हो। ए त्यो बुहारी एक हाँसेको के के भन्छ भन्छ यहाँ अफिसमा। अब आज नयाँ नयाँ स्टाफहरू आएर
ल तपाईँ पनि नजानु, इन्दुमती भागिहाल्छ फेरि।
इन्दुमतीको अलिक खुट्टा दुख्छ जस्तो लाग्यो, अलिक बस्नुपर्छ कि।
लिनु, खाली खुट्टा हिँड्यो भने त दुख्छै दुख्छ। आज के छ त तपाईँहरूको अफिसको डिस के के छ?
आज अफिसको बिच
यहाँ त डिस त आफ्नो आफ्नो बन्दैछ। अब तपाईँ
यहाँ हो, आज त यही छ।
तार्नालाई थोपा
आज आपाले बनाउँछ
यस,
डिस म बनाउँदैन नि, म त यही बनाउँदैछु।
यो त हो, अझ यति त हो,
अन्त यो त खान्न रे म,
ऊ त्यो खान्छ होला 12 बजे के
नो म खान्न यसै पनि केएफसी खाएर ट्याममै भएर बसिरहेको छु।
होइन नि, त्यो खाएको कि कम्ती खायो भने त। म त
तँ त फेरि त्यहाँ गएर पनि खायो।
दुई पिस खायो यहाँ, दुई पिस मात्रै खाएँ मैले त।
पानी पसन्द
पानी
अनि तपाईँहरू सबैजना चाहिँ आफ्नो आफ्नो डिस बनाउँदैछ, भाउजूले त्यहाँ आफ्नो मासु बनाउँदैछ, पापाले आफ्नो माछा
आफ्नो मासु होइन के हो, कुखुराको मासु।
आफ्नो मासुको बनायो भने त अन्त कसरी हुन्छ?
सबैजनाले आफ्नो आफ्नो सब्जी बनाउँदैछ अनि म चाहिँ मलाई चाहिँ
ओ केएफसी
केएफसी।
केएफसी खानु।
आलु फ्राई, आलु फ्राई गरेर
ल गाइस, यस्तै हो हाम्रो घरको सबैजना आएपछि चाहिँ यहाँ सबैजना एकजना पनि आइहाल्यो। हिरो नम्बर 1 छोटा भीम आएछ। छोटा भीम अनि चुट्कीको पापाको नाम के थियो बिर्स्यो। पहिला हामीहरू कस्तो आमा नि त्यो छोटा भीम हेर्नुको लागि, फेरि पापा चाहिँ आएर डाइरेक्ट न्युज लगाइदिन्थ्यो। गाइस, तपाईँहरूको घरमा पनि त्यस्तो कहानी हुन्थ्यो कि हुँदैन? हामी चाहिँ कति ट्युसनबाट आएर हामी सबै सन्दीप दाजु, म, चेङ्गा दाजु, हामी चाहिँ टिभी हेर्न बस्थ्यो होइन।
पानी गरम भयो
अनि टिभी हेर्थ्यो हामी सबैजना। अनि पापा चाहिँ आएर ए पापाको अब फुड अरे, फुड हन्ट।
कता कता
ए बोइल बनाएको तपाईँले माछाको टाउको?
होइन, उसिनेको।
बोइल बनाएको
क्या हे
के बनाउँदैछौ?
सब्जी
खानापिना, सब्जी, तिउन, तरकारी।
कहाँ थियो? तरकारी थोपो कसले ल्याएको?
तारगाला थोपो
बुझ्यो तपाईँले?
माछाको टाउका भने
ए त्यो त तपाईँले देखेर बुझ्यो नि।
ल हो कि मेरो माछाको टाउको भनेको कि मेरो टाउको भनेको?
नुन हाले।
हालिहाल्यो।
के हो आज सबैजना खुसी खुसी छ।
एभ्री वान खुसी, ओन्ली निम्साङ, चेङ्गा दाजु, भाउजू मिसिङ, कमिङ सुन है।
हजुर,
कुरो गरेको थिएँ माथि चाहिँ यहाँ त
अघि नै बात गरेको
निम्साङ।
निमसाङ त पढ्दैछ होला कि खेल्दैछ,
ल,
पसिना निक्ल्यो
त्यो पापालाई जुत्ता ल्याइदिएछु
कसको हो यो? के हो यो?
तपाईँको खुट्टाको लागि।
दुर्गा पूजा त स्टार्ट भइसकेछ त नि।
ल है,
हेरौँ
सबैको गिफ्ट अनबक्सिङ चाहिँ आमाले गर्नुपर्ने जस्तै छ त।
अन्त हेर
त्यो सन्दीप दाजुले दिइदियोस् न त बिचरा, यति मायाले लिएको।
बस्नु बस्नु। साइज पो हुन्छ कि भन्दा तपाईँलाई मैले अन्दाजले लिएर दिएँ साइज।
हेरेको हेरेकै भयो।
म त हेरेको
अनबक्सिङ।
यस, अनबक्स।
हेरेको हेरेको।
वाउ वाउ,
वाउ,
के हो? मेडलै मेडल छ जुत्ता।
मेडल होइन, ट्याग हो।
लगाएर हेर।
यो त ठुलो भयो जस्तो लाग्यो त पापालाई।
मभन्दा ठुलो लाग्दैछ यो जुत्ता त।
ठुलो हुन्छ भनेपछि त्यो ट्यागहरू नानीको बिस्तारै ठुलो ठुलो हुँदैन। मैले एकदम सोचेर साइज मलाई याद छ।
ल भाउजूलाई नो गिफ्ट आज, भाउजू अनि आमालाई।
हेरौँ, लगाएन, मेरै हो त।
अँ
तपाईँकै हो। कसै हो? मोजा मोजा लिँदा हो।
म चाहिँ छोड,
मजा लाग्छ।
यो त्यो पुस गर्नु पर्दैन, बिस्तारै आरामले बस्छ। यहाँ हो, त्यो गर्नु पर्दैन हो, त्यो किन पर्छ।
अब जिम जाँदाखेरि लाउनु।
ठिकै छ,
मोजा मोजा लिँदा म एकचोटि किन मोजा
ल अब एउटा तामाङ गानामा नाच्दिइहाल्नु।
ठिकै रहेछ,
यसो गर्नु त अलिक जम्मा अनि ब्यागमा बसेको यसो गर्नु त सोल देख्नु त सोलको ग्रेपिङ थियो नि तपाईँको। बस्नु त एकचोटि सोक्स अन गरेर स्मुथ छ टेक्निकली।
यहीँ पाप
ठिकै छ भन्नु पऱ्यो अब।
यहाँ बिस्तारै आफै बस्छ।
ठिकै छ भन्नु पर्यो
मोजा लगाउनु, मोजा लगाउनु कस्तो यो पनि सेम ब्रान्डकै हो। मोजा
हिरो हिरो अब
मलाई दुख्दैन अरे।
छोटो होइन, यहाँ कम्फर्टेबल
आजकल त्यस्तै खाले त लाउँछ छोटो। पहिला पापाहरूले कत्रो यत्रो लामो लामो लाउँथ्यो।
मन पऱ्यो डिजाइनहरू हो
कलर राम्रो लाग्यो।
पहिला त मोजा त यहाँ पो आइपुग्थ्यो, भोटाङ स्टाइल हाफ प्यान्ट लगायो, यो सर्टै
ए यो थिच्नु पर्दैन कि यो स्वाट्टै बस्छ।
होइन, मोजा लाउँदा पो आफै।
त्यो पुस गर्नु आफै हो।
अँ त्यो तपाईँको खुट्टामा पसेना पसेना थियो अघि।
अब हिँड्छ।
ए पछाडि ग्रिप कस्तो भेट्दैछ? रिल्याक्स, खुट्टामा रिल्याक्स छ।
बत्ती जलेको, लाइट जलेको जस्तो लाग्छ।
कता? उहाँ एउटा पोते छ।
पोतेछ
पोते
ट्याग हो।
माला पोते।
लु भयो है, thank you है। यो जुत्ता ल्याइदिनु
लु एकबार डान्स गरेर देखाइदिनु न, जुत्तामा हुन्छ कि हुँदैन डान्स।
यो ठिक छ।
अब डान्स गर्ने दिन आउँदैछ, खुट्टा टाइट गरेर राख्नु परेन अनि।
दिन गयो अब डान्स गर्ने दिन। पहिला ढोल पिटेको सुन्नु हुँदैन, नाचिहाल्थ्यो।
ब्रेक आउँदै जुत्ता पकेट कस्तो
राम्रो कलर चाहिँ राम्रो लाग्यो नि
राम्रो लाग्यो? बिचरा मेरो आपालाई मेहनत गर्दा गर्दा छोराहरूलाई हुर्काउँदा हुर्काउँदा खुट्टाको छाला गइसक्यो भनेर
भुँडो जुत्ताले
जुत्ता पनि
बटर छ कि
पहिलाबाट चाहिँ के को लाउँथ्यो अरे,
चिज छ, बटर छ, रिबोक।
पुमाको लाउँथ्यो, तर योपालि चाहिँ मैले यो स्निकरको लिएको राम्रो भनेर मन पऱ्यो नि भयो। अब एकचोटि आयो त
मन पर्यो, मन पर्यो।
खै त thank you भन्दैन
राम्रो लाग्यो मलाई, राम्रो लाग्यो।
हजुर, तपाईँलाई पनि अर्कोचोटि किन्नु पऱ्यो।
म त यो जुत्तै लाउँदैन यस्तो
आमालाई। अब डाइरेक्ट दसैँ सपिङ सबैजना होल इन्टायर फ्यामिली सँगै भएपछि
यस्तोहरू मात्रै लाउँछु म त।
पानी पिला याद एक गिलास हो।
यो के हो? कसरी
तल राख्नु
छुर्पी छुर्पी
यसको ढक्कनको गम छुटेछ।
तपाईँ चाहिँ।
बाहिर गएर अब आँखामा के बस्यो यो चाहिँ अब आपाको लागि ल्याइदिएको बिचरा आपालाई चाहिँ अब दुर्गा पूजाको गिफ्टै थिएन भनेर, गिफ्ट भन्नाले पनि अब आपाको चाहिँ जुत्तै थिएन। अनि मैले अनलाइनमा पनि हेरिरहेको थिएँ, तर मलाई अनलाइन यति सेटिस्फाई नै लागेन हो।
जुत्तै दिएन त भने जुत्ता त छ मेरो,
पापाले कतिको जुत्ता लाउँछ अरे?
मैले त 3500को लगाएको
मैले चाहिँ अलिकति बढाएर चाहिँ होइन, यो चाहिँ कस्तो भनेदेखि अब एकदम खुट्टालाई कम्फर्टेबल छ भनेर चाहिँ लिएको नि त।
थिएँ। 3500को चाहिँ लाउँथ्यो होइन, 3500को जति चाहिँ लगाएको थियो त्यति तक चाहिँ।
अहिलेको चाहिँ कतिको थियो त अनि?
खै अब मलाई के थाहा भयो।
होइन तपाईँले अहिले जो लगाएको थियो।
यो फेरि 1500 1000 रुपियाँको जुत्ता हो।
ओ यो त फोटो खिच्नु भनेको दुईजना मान्दै मान्दैन। लु thank you photo के लिए।
अब के गर्नु त, भाइलाई थम्बनेल चाहियो भन्छ।
ल ल ल ल चलो,
लिनु भयो, राख्नु।
आमाले र सम्हालेर राखिहाल्छ नि आमाले, होइन आमा?
अहिले त्यहाँ राखिदिइहाल्छु।
कस्तो ठिक छ हेर्नु त।
मन पर्यो
कलर फेरि आफूलाई यस्तै कलरहरू मनपर्छ है।
पापालाई त।
त्यो लागे पाके त्यो जवान केटाले लाउने जस्तो के गर्नु?
यहाँ पापाको सब्जी बन्दैछ, यहाँ सब कुछ बन्दैछ। आज मलाई चाहिँ खाना खानु मन छैन गाइज। आमाको माया चाहिँ यस्तो हुन्छ, म खाना खाँदैन भनेको 5 चोटि कल गरेर बोलायो, अन्डा बनाइदिने अरे। अनि
राति भोक लागेर कुदेर हिँड्छ नि।
I don't want to eat भनेको, किनकि म माछा खानु मन लाग्दैन मलाई, तर पनि जबरजस्ती आएजा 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 गरेर।
तताउने यो भात तातो
भात त तातो छ भने होस्, अलिकति खाइदिउँ।
तातो।
सो बाई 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 भन्दा।
Bye bye.